किनभने तपाईँको प्रेम दाखमतभन्दा पनि उत्तम छ। तपाईँका अत्तरको बासना आनन्दप्रद छ। तपाईँको नाउँ खन्याइएको अत्तर झैँ छ। यसै कारण कन्याहरूले तपाईँलाई प्रेम गर्नु अचम्मको कुरा होइन। मलाई तपाईँसित लैजानुहोस्, हामी चाँडै गरौँ। महाराजाले मलाई आफ्नो कोठामा ल्याउनुहोस्। उनीहरू तपाईँलाई सुहाउँदो माया गर्छन्। म श्याम वर्णकी तर सुन्दरी छु। हे यरूशलेमका छोरी हो, केदारका पालहरू जस्तै कालो र सोलोमनको पालका पर्दा जस्तै म काली छु भनी छक्क परेर मलाई नहेर, किनकि चर्को घामले मलाई काली बनाएको हो। मेरी आमाका छोराहरू मसित रिसाएकाले मलाई दागबारीको हेरचाह गर्ने बनाए, तर मेरै आफ्नो दागबारीको चाहिँ मैले व्यवस्था गरेकी छु। हे मेरा प्रेमी, मलाई बताउनुहोस्, आफ्नो भेडा बाख्राका बगाललाई कहाँ चराउनुहुन्छ अनि दिउँसो ती कहाँ बिसाउँछन्? तपाईँका साथीहरूका बगालको छेउमा किन म घुम्टो हालेकी महिला झैँ हुँ?
हे मेरी प्यारी, मैले तिमीलाई फारोको रथकी राम्री घोडीसित तुलना गरेको छु। कानमा लगाउने लुर्कनले तिम्रा गाला र सुनको सिक्रीले सजिएको तिम्रो घाँटी कति राम्रा छन्। हामीले तिम्रो लागि चाँदीको जलप लगाएका सुनका लुर्कन बनाउँछौँ।
महाराजा आफ्नो टेबलमा बस्नुहुँदा मेरो अत्तरले आफ्नो बासना फिजायो। मेरा प्रेमी मेरो छातीमा झुन्डिने मुरले भरिएको थैली जस्तै मलाई लाग्छ। मलाई मेरा प्रेमी एनगदीका दागबारीका फुलेको मेदीको झुप्पा झैँ लाग्छ।
हे मेरी प्यारी, तिमी कति सुन्दरी छौ, हो कति सुन्दरी, तिम्रा आँखाहरू ढुकुर जस्ता छन्।
हे मेरा प्रेमी, तपाईँ असाध्यै सुन्दर हुनुहुन्छ। हो, कति सुन्दर, र हाम्रो ओछ्यान हरियाली छ।
हाम्रो घरका दलिनहरू देवदारूका छन् र छाना सल्लाका हुन्।
म त सारोनको गुलाब र बेसीमा उम्रने लिली फुल हुँ।
काँडाहरूका माझमा फुलेको लिली फुल झैँ मेरी प्यारी अन्य कन्याहरूका बीचमा छिन्।
वनमा भएका रुखहरूमध्ये स्याउको रुख जस्तै पुरुषहरूका बीचमा मेरा प्रेमी हुनुहुन्छ। त्यस झाडीमा म बडो आनन्दले बस्छु अनि उहाँको फलको स्वाद मलाई साह्रै मिठो लाग्छ। उहाँले मलाई भोजको गृहमा लानुभएको छ र म माथि भएको उहाँको झन्डा प्रेम हो। मलाई सजीव पार्न किसमिसको परिकार दिनुहोस्, स्याउले मलाई ताजा बनाउनुहोस्, किनभने म प्रेमले शिथिल भएकी छु। उहाँको देब्रे हात मेरो शिरमुनि छ र उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ। यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्छु, मैदानका मुडुली मृग र हरिणहरूको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाऊ वा नजगाऊ। सुन मेरा प्रेमीको स्वर, हेर त, उहाँ आउँदै हुनुहुन्छ, पहाडहरूमा हाम फाल्दै डाँडा रुँदो धकुर्दै आउनुहुन्छ। मेरा प्रेमी त एउटा हरिण वा जवान मृग जस्तै हुनुहुन्छ। हेर त, उहाँ हाम्रो पर्खालको पछाडि उभिनु भएको छ। उहाँले झ्यालभित्र हेर्दै हुनुहुन्छ, आँखी झ्यालभित्र चिच्याउँदै हुनुहुन्छ। मेरा प्रेमी बोल्नुभयो र मलाई भन्नुभयो, उठ हे मेरी प्यारी, मेरी सुन्दरी, र मसित आऊ। हेर, अब हिउँद बित्यो, वर्षा पनि सिद्धियो, पृथ्वीका फुलहरू देखा पर्न थाले, गीत गाउने समय आयो र ढुकुर कोर्लिएको स्वर हाम्रो देशमा सुनिन्छ। अन्जीरका बोटमा अन्जीरका हरिया दाना लागेका छन् र दागबारीमा दागको फुलले मिठो बास्ना फिजाउँछ। उठ मेरी प्यारी, मेरी सुन्दरी, र मसित आऊ।
पहरामा गोप्य प्वालहरू हुँदो भिरालो चट्टानमा बस्ने मेरी ढुकुर, मलाई तिम्रो अनुहार देखाऊ, तिम्रो स्वर सुन्न पाऊँ, किनभने तिम्रो स्वर मिठो छ र तिम्रो मुहार सुन्दर छ। हाम्रा निम्ति फ्याउराहरू समातिदेऊ।
यी ससाना फ्याउराहरू जसले दागपारी बिगार्छन्, भर्खरै पलाएको हाम्रो दागपारी।
मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ। लिली फुलहरूका बीचमा उहाँ घुमेर हिँड्नुहुन्छ। झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म फर्कनुहोस् मेरा प्रेमी, भिराला पर्वतहरूतिर हुने हरिण अथवा जवान मृग झैँ हुनुहोस्। रातभर मेरो ओछ्यानमा मेरो हृदयले प्रेम गरेका प्रेमीलाई मैले खोजेँ। मैले उहाँलाई खोजेँ तर भेटाइनँ। म अब उठेर सहरतिर लाग्नेछु, गल्ली र चोकहरूतिर मेरो हृदयले प्रेम गरेका प्रेमीलाई म खोज्नेछु। यसरी मैले उहाँलाई खोजेँ तर भेटाइनँ। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटाए। के तपाईँले मेरो हृदयका प्रेमीलाई देख्नुभयो? तिनीहरूलाई छोडेर अलिक परसम्म मात्र म अघि बढेकी थिएँ कि मेरो हृदयका प्रेमीलाई मैले भेटेँ। मैले उहाँलाई मेरी आमाको घर, मलाई जन्म दिनुहुनेको कोठामा नल्याउन्जेलसम्म नछोडिकन समातेर राखेँ। यरूशलेमका छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्दछु, मैदान मुडुली मृग र हरिणको नाउँमा आफूले नचाहेसम्म प्रेमलाई नउठाऊ वा नजगाऊ। व्यापारीका सबै मसलाहरूबाट बनिएको मुर्र र धूपले सुगन्धित भएर उजाड स्थानबाट धुवाको मुसला जस्तै माथि आउँदै गरेका यिनी को हुन्? हेर त, यो त सोलोमनको सवारी पाल्की हो। यसलाई इजरायलका सुयोग्य 60 जना योद्धाहरूले सुरक्षा गरी लिइहिँडेका छन्। सबैले तरबार भिरेका छन्, युद्धमा ती निपुण हुन्। तिनका तरबार छेउमा छन्। रात्रिको त्रासलाई सामना गर्न राजा सोलोमनले आफ्नै निम्ति बनाउनु भएको पाल्की लेबनानबाट झिकाइएका काठबाट बनाइएको हो। उहाँले यसका डन्डा चाँदी र आधार सुनले बनाउनुभयो। यसको बस्ने आसन बैजनी वस्त्रले ढाकियो र यसको भित्री भाग यरूशलेमका छोरीहरूले कति राम्ररी जडियो। सियोनका छोरीहरू हो, बाहिर निस्केर आओ, राजा सोलोमनले मुकुट लगाउनु भएको हेर। त्यो मुकुट जुन उहाँकी आमाले विवाहको दिन, उहाँको हृदय रमाएको दिनमा पहिराइदिएकी थिइन्।
मेरी प्यारी, तिमी साह्रै सुन्दरी छौ, असाध्यै सुन्दरी। घुम्टोभित्र लुकेका तिम्रा आँखा ढुकुरका जस्ता छन्। तिम्रा केश गिलाद डाँडाको भिरालोबाट झरिरहेका बाख्राको बगाल जस्तै छ। तिम्रो दाँत भर्खरै कत्रेका नुहाएर आएका भेडाहरूका बथान जस्तै छन्। प्रत्येकको जुम्लाए छ, कुनै पनि एक्लो छैन। तिम्रो ओठ राता रिबन जस्ता छन्। तिम्रो मुख अति सुन्दर छ। घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याक परेका दारिम जस्तै छन्। तिम्रो घाँटी दाउदको भव्य धरहरा जस्तै छ। त्यहाँ 1000 ढाल झुन्डाइएका छन्। ती सबै योद्धाहरूका ढाल हुन्। तिम्रा दुई स्तन दुई पाठा जस्तै छन्। लिली फुलका बीचमा चर्ने हरिणका जुम्लाए पाठा जस्तै छन्। झिसमिसे बिहान नआएसम्म र छाया हराउँदै नगएसम्म म मुरको पर्वतमा र धुपको डाँडामा जानेछु। मेरी प्यारी, तिमी साह्रै सुन्दरी छौ। तिमीमा कुनै दाग छैन। हे मेरी दुलही, लेबनानबाट म कहाँ आऊ, लेबनानबाट म कहाँ आऊ। अमानको चुचुरोबाट ओर्लेर झरेर आऊ। सेनिरको टुप्पो, हर्मनको टाकुराबाट आऊ। सिंहहरूका ओढार र चितुवाहरूका पहाडी अखडाबाट तिमीले मेरो हृदय चोरेकी छौ। मेरी दुलही, तिम्रो एउटै नजरले, तिम्रो हारको एउटा रत्नले तिमीले मेरो हृदय चोरेकी छौ। तिम्रो प्रेम अति आनन्ददायी छ। मेरी दुलही, कुनै दाखमत भन्दा पनि तिम्रो प्रेम साह्रै असल र तिम्रो अत्तरको बास्ना कुनै पनि मसलाको भन्दा अति सुगन्धित छ। तिम्रा ओठले महका चाकाबाट जस्तै मिठास सुहाउँछ। हे मेरी दुलही, दुध र मह तिम्रो जिब्रो मुनि छन्। तिम्रा लुगाको बास्ना लेबनानको जस्तै छ। मेरी दुलही, तिमी बन्द राखिएको बगैँचा जस्तो, छोपिएको मुहान जस्तो, छाप लगाइएको फुवरा जस्तै छौ। तिम्रा बोटहरू अनारको बगैँचा जस्तै छन्, उत्तम फलहरूले भरिएको बगैँचा, मेहदी र जटामसी, जटामसी र केसर, बोझो र दालचिनी, थरी थरीका सुगन्धित धूपका रुखहरू, मुर र एलवा र सबै किसिमका असल सुगन्धित मसलाहरू। तिमी त बगैँचाको फुवरा, लेबनानबाट बग्दै आएको पानीको मूल हो।
हे उत्तरको बतास जा, हे दक्षिणको बतास आइज, मेरो बगैँचाबाट हुँदै बही, यसको बासना टाढासम्म पुगोस्। मेरा प्रेमी आफ्नै बगैँचामा आउन् र यसका उत्तम फल चाखुन्।
हे मेरी दुलही, म मेरो बगैँचामा आएँ। मैले मेरो सुगन्धित मसला समेत मेरो मुर बटुले। मैले मेरो महको चाका र मेरो मह खाएँ। मैले मेरो दाखमत र मेरो दुध पिएँ।
म त सुते, तर हृदय चाहिँ जागै थियो। सुन त, मेरा प्रेमीले ढोका ढकढकाइराख्नु भएको छ। हे मेरी प्यारी, ढोका खोल, मेरी निर्दोष ढुकुर। मेरो शिर शीतले भिजेको छ, मेरो कपाल रातिको चिसोले भिजेको छ। मैले मेरो लुगा फुकालिसकेकी छु, के मैले त्यो फेरि लाउनु? मैले मेरा खुट्टा धोइसकेकी छु, के मैले ती फेरि मैला गर्नु? मेरा प्रेमीले छेस्केनी खोल्न हात हाल्दा मेरो हृदय उहाँको लागि धड्कन लाग्यो। मेरा प्रेमीको निम्ति ढोका खोल्न उठे र मेरा हातहरूबाट मुर चुहुँदै थियो र मेरा औँलाबाट ढोकाको तालचामा मुर चुयो। मेरा प्रेमीको निम्ति ढोका खोले, तर उहाँ त हिँडिसक्नुभएछ, त्यहाँ हुनुहुन्न थियो। उहाँको प्रस्थानले मेरो हृदयलाई शोकित बनायो। मैले उहाँलाई खोजेँ तर भेटिनँ। मैले उहाँलाई पुकारेँ तर उहाँले जवाफ दिनु भएन। सहरमा घुम्दै गरेका पहरेदारहरूले मलाई भेटे। तिनीहरूले मलाई पिटे, चोटै चोट पारे। पर्खालका ती पहरेदारहरूले मेरो खास्टो पनि खोसेर लगे। हे यरूशलेमका छोरी हो, म तिमीहरूलाई आज्ञा गर्छु, मेरा प्रेमीलाई भेट्यो भने तिमीहरूले के भनौला? म प्रेमले शिथिल भएकी छु भनिदिनु। 10,000 मध्ये पनि मेरा प्रेमी श्रेष्ठ, उज्जवल र रातो पिरो हुनुहुन्छ। उहाँको शिर निखुर सुनको छ। उहाँको केश घुम्रिएको र काग जस्तो कालो छ। उहाँका आँखाहरू पानीका खोलाको छेउमा बस्ने ढुकुर जस्ता, दुधले पखालिएको बहुमूल्य पत्थर जडिएका जस्ता छन्। उहाँका गालाहरू बासना फिजाउने सुगन्धित मसलाका ड्याङ जस्ता छन्। उहाँका ओठ मुरको रस चुहाउने लिली फुलहरू जस्ता छन्। उहाँका हात पितमणी जडिएका सुनका लौरो जस्तै छन्। उहाँका पेट निरहरू जडेर सजाइएको टल्काइएको हस्ती हाड जस्तो छ। उहाँका गोडा शुद्ध सुनका जगमा बसालिएका सिंहमरमरका खामाहरू जस्तै छन्। उहाँको आकार लेबनन जस्तै, त्यसका देवदारू जस्तै उत्तम छन्। उहाँको मुख मिठासले नै भरिएको छ। उहाँ पूर्ण रूपले सुन्दर हुनुहुन्छ। उहाँ नै मेरा प्रेमी, मेरा मित्र हुनुहुन्छ। हे यरूशलेमका छोरीहरू हो, मेरा प्रेमी आफ्नै बगैँचातिर सुगन्धित मसलाका ड्याङमा झर्नु भएको छ। आफ्नो मन भुलाउन लिली फुलहरू बटुल्न जानुभएको छ। म मेरा प्रेमीको आफ्नै हुँ र मेरा प्रेमी मेरै हुनुहुन्छ। उहाँ लिली फुलहरूका बीचमा मन भुलाउँदै हुनुहुन्छ।
हे मेरी प्यारी, तिमी तिर्सा जस्तै सुन्दरी र यरूशलेम झैँ राम्री छौ। तिमी झन्डा फहराउँदै गरेका सेना जस्तै प्रतापी छौ। तिम्रा आँखा मबाट तर्काऊ, तिमीले मलाई व्याकुल पार्छन्। तिम्रा केश गिलाद डाँडाबाट ओर्लिँदै गरेका बाख्राहरू जस्तै छन्। तिम्रा दाँत भर्खरै नुहाएर आएका भेडाहरूको बगाल जस्तै छन्। प्रत्येकको जुम्लाएछ, कुनै पनि एक्लो छैन। घुम्टोभित्र तिम्रा गालाहरू दुई फ्याक परेका दारिम जस्तै छन्। चाहे 60वटा रानी हुन्, चाहे 80वटा भित्रेनीहरू, चाहे अनगिन्ती कन्या केटीहरू हुन्, तर मेरी बिल्कुलै ठिक ढुकुर तिनी विशेष छिन्। तिनको आमाकी एउटै र मन परेकी छोरी।
कन्याहरूले तिनलाई देखेर भाग्यमानी भने। रानीहरू र भित्रेनीहरूले तिनको प्रशंसा गरे। बदामका रुख भएका बगैँचातिर म त्यहाँका उब्जनी हेर्न गएँ। बोटहरूमा कोपिला लागेछन् कि अथवा अनारमा फुल फलेका छन् भनी म हेर्न गएँ। मैले थाहा पाउनु अघि नै मेरो चाहनाले मलाई मेरो मानिसहरूका राजकीय रथहरूतिर लगे। मानव उनको नाचमा चाहिँ सुलमीलाई तिमीहरू किन एकटक लाएर हेर्न चाहन्छौ? हे राजकुमारकी छोरी, जुत्ता लाएका तिम्रा खुट्टा कति राम्रा छन्। एउटा निपुण कारिगरले रचेको जस्तै तिम्रा हिस्सी परेका खुट्टा रत्न झैँ छन्। तिम्रो नाभि गोलो बटुको जस्तै छ, जसमा मिसाइएका दाखमतको अभाव कहिल्यै हुँदैन। तिम्रो पेट लिलीको फुलहरूले घेरिएको गहुँ राशि जस्तै छ। तिम्रा स्तनहरू दुई पाठाहरू जस्तै छन्, हरिणका दुई जुम्लाए पाठाहरू झैँ। तिम्रो घाँटी हस्तीहालको धरा जस्तै छ। तिम्रा आँखा बाथ रबीमको ढोकाको छेउमा रहेका हेस्बोनका पोखरी जस्ता छन्। तिम्रो नाक दमस्कसतिर फर्केको लेबननको धरा जस्तै छ। तिम्रो शिरले कर्मल डाँडा जस्तै तिमीलाई मुकुट लगाइदिएको छ। तिम्रो शिरको केश राजकीय पर्दा झैँ छ। केश राशिले राजा मोहित छन्। तिमी कति सुन्दरी र मनोहर छौ, हे प्रिय, तिम्रो आनन्दमा। तिम्रो शरीरको कद खजुरको रुख जस्तै र तिम्रा स्तनहरू फलका झुप्पा झैँ छन्। मैले भने, म खजुरको रुखमा चढ्नेछु र त्यसका फल समात्नेछु। तिम्रा स्तनहरू दाखका झुप्पाहरू जस्तै, तिम्रो सासको बास्ना स्याउको सुगन्ध झैँ र तिम्रो मुख उत्तम दाखमत जस्तै हौँ।
ओठ र दाँतबाट भएर बिस्तारै बग्दै दाखमत सिधै मेरा प्रेमी कहाँ पुगोस्। म मेरा प्रेमीकी हुँ र उहाँको तृष्णा मेरै निम्ति छ। आउनुहोस् मेरा प्रेमी, खेतबारी हुँदो डुल्न जाउँ र राति गाउँतिर बास बसौँ। हामी बिहानै दागबारीमा जाउँ। दागमा कोपिला लागेर फक्रेका छन् कि र दारिमहरूका फुल लागेका छन् कि हेरौँ। त्यहाँ म तपाईँलाई मेरो प्रेम दिनेछु। दुधे फुलहरूले आफ्नो बासना फैलाइरहेका छन्। सबै किसिमका स्वादिला फलहरू हाम्रै ढोकामा छन्। नयाँ र पुराना फलहरू मैले तपाईँको